नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। सुरु गरौं प्रमुख समाचारबाट। अमेरिकी राष्ट्रपति ट्रम्पले दिएको फ्रड सम्बन्धीको अभिव्यक्तिमा नेकपा एमाले महासचिव पोखरेलले जनाए प्रतिक्रिया, नैतिक जिम्मेवारी अमेरिकाले नै लिनुपर्ने धारणा। राप्रपाले आजबाट व्यवस्था विरुद्ध देशभर भण्डाफोर अभियान गर्दै आज पोखराबाट सुरु हुने अभियानलाई अध्यक्ष लिङ्देनले सम्बोधन गर्ने। ताप्लेजुङको पाथिभरामा बिहिबार भएको झडपमा चालकलाई मरणासन्न कुटपिट गरेपछि यातायात व्यवसायीद्वारा बन्दको घोषणा। आज राति 12 बजेदेखि यातायात बन्द गर्ने। प्रकृति लम्साल मृत्यु प्रकरणमा राष्ट्रिय मानवाधिकार आयोगको युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा खनिजमा अमेरिकी पहुँचका बारे प्रस्ताव अस्वीकार, पहुँच नदिने भएपछि अमेरिका निराश। र आईसीसी च्याम्पियन्स ट्रफीमा आज अफगानिस्तान र दक्षिण अफ्रिका खेल्दै खेल 3 बजेबाट पाकिस्तानको कराचीमा सुरु हुने। प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेमा महासचिव शङ्कर पोखरेलले विदेशी अनुदानका कार्यक्रमको झण्डै 70% हिस्सा सम्बन्धित मुलुकमा फर्कने गरेको तथ्य विभिन्न अध्ययनले देखाएको उल्लेख गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अनुदानलाई फ्रड भनेको विषयमा प्रतिक्रिया दिँदै उनले विदेशी अनुदानका कार्यक्रमको झण्डै 70% हिस्सा सम्बन्धित मुलुकमा फर्कने गरेको तथ्य विभिन्न अध्ययनले देखाएको सामाजिक सञ्जालमा लेखेका छन्। उनले स्ट्याटस अनुदानलाई अमेरिकी राष्ट्रपतिले फ्रड भनेका हुन् भने त्यसको नैतिक दायित्व पनि ती अमेरिकाकै हुने बताएका छन्। गरिबी माथिको अपमानबाट जोगिन आफ्नो देश आफै बनाउन अभियानमा जुट्न पनि उनले आह्वान गरेका छन्। संसदको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आजबाट व्यवस्था विरुद्ध देशभर आयोजना गर्ने भण्डाफोर अभियान पोखराबाट सुरु गर्दैछ। यो अभियान वर्तमान व्यवस्था कुशासन र भ्रष्टाचारको भण्डाफोर गर्नका लागि सुरु गरिएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले बताए। राप्रपाले गणतन्त्रात्मक व्यवस्था खारेज गरी राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्ने मत राख्दै आएको छ। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिबाट राप्रपा अहिले उत्साहित देखिन्छ। ज्ञानेन्द्र शाहले जनताको भलोका लागि आफूले राजगद्दी त्यागेको विषयलाई कमजोरी नठान्न चेतावनी दिएका थिए। उनले व्यवस्था बदल्नेबाट नागरिकको अवस्था परिवर्तन हुन नसकेको भन्दै अहिलेका राजनैतिक दलहरूप्रति कटाक्ष गरेका थिए। लगत्तै राप्रपा सातै प्रदेशका प्रमुख सहरहरूमा भण्डाफोर अभियान थाल्न सक्रिय छ। गण्डकी प्रदेशको पोखरामा आज सुरु हुने भण्डाफोर अभियान लुम्बिनी प्रदेशको बुटवलमा फागुन 17 गते, सुदूरपश्चिम प्रदेशको धनगढीमा फागुन 18 गते, मध्य प्रदेशको जनकपुरमा फागुन 21 गते, बागमती प्रदेशको काठमाडौँमा फागुन 25 गते र कर्णाली प्रदेशको सुर्खेतमा फागुन 27 गते हुने बताइएको छ। भण्डाफोर सभालाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन सहितका नेताहरूले सम्बोधन गर्नेछन्। ताप्लेजुङको पाथिभरामा बिहिबार भएको झडपपछि यातायात व्यवसायीले बन्दको घोषणा गरेका छन्। ताप्लेजुङ पाथिभरा यातायात सेवा प्रणालीले विज्ञप्ति जारी गर्दै फागुन 9 गते राति 12 बजेदेखि यातायात बन्द गर्न लागेको बताएका हुन्। उनीहरूले मेची राजमार्ग, तमोर करिडोर र धरान बसन्तपुर गुफा सडक हुँदै ताप्लेजुङ जिल्ला प्रवेश गर्ने सबै नाका तथा जिल्लाका अन्य शाखा सडकमा समेत एम्बुलेन्स, दमकल, दुध र सब्जी बोक्ने बाहेक कुनै पनि सवारी साधन चल्न नदिने घोषणा गरेका हुन्। यातायात व्यवसायीले विज्ञप्ति जारी गर्दै फागुन 8 गते काफ्ले पार्टीतर्फ स्वास्थ्यकर्मी लिएर जाने क्रममा केबल कार खारेजी पक्षले मे 1 ज 2579 नम्बरको गाडीमा क्षति पुर्याएको तथा चालक राजकुमार पौडेललाई समेत मरणासन्न हुने गरी कुटपिट गरेको घटनाप्रति सवारी चालक मजदुर संघको घोर भत्सर्ना रहेको उल्लेख छ। नेपाल सरकारलाई 260% सम्म भन्सार शुल्क बुझाई चर्को मूल्यमा ब्याङ्कबाट ऋण लिई किस्ता तिर्दै आत्मनिर्भर हुन रोजगारी गरिरहेका अवस्थामा जीवनयापनको आधारमै क्षति पुर्याएको काम भएको विज्ञप्तिमा उल्लेख छ। संघले अमानवीय कार्यप्रति खेद प्रकट गर्दै त्यस्ता गतिविधि गर्नेलाई तुरुन्त कानुनी कारवाही गर्न माग गरेको छ। घाइते चालकको स्वास्थ्य उपचार र सवारी साधनको मर्मत तथा अन्य यातायात मजदुरहरूको जीवन सुरक्षाको प्रत्याभूति गर्न यातायात व्यवसायीले माग गरेका छन्। झापा संयोजक खड्ग श्रेष्ठ, इलाम संयोजक ग्रेष्मा सुब्बा, पाँचथर संयोजक मिलन गिरी र ताप्लेजुङ संयोजक दिलीप गुरुङले जारी गरेको संयुक्त विज्ञप्तिमा बन्दमा एम्बुलेन्स, दमकल, दुध र सब्जी बोक्ने बाहेकका सवारी साधन सञ्चालन गरेमा हुने घटनाको आफै जिम्मेवार हुनुपर्ने चेतावनी दिएको छ। ताप्लेजुङमा पाथिभरा क्षेत्रमा केबल कार बनाउने कि नबनाउने भन्ने विवादमा बिहिबार दिउँसो झडप हुँदा 13 जना घाइते भएका छन्। पाथिभरा क्षेत्रको डडेले भन्ने ठाउँमा क्षमा पूजा सकेर फर्किने क्रममा नो केबल कार समूह र सुरक्षाकर्मीबीच झडप भएको हो। राष्ट्रिय मानवाधिकार आयोगले भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु भएको घटनाबारे छानबिन गर्न भारतको राष्ट्रिय मानवाधिकार आयोगलाई पत्राचार गरेको छ। आयोगका सहप्रवक्ता श्याम बाबुका अनुसार विश्वविद्यालयको छात्रावासमा मृत भेटिएको घटनाको सम्बन्धमा नेपाली विद्यार्थीले सत्य तथ्य छानबिन गर्न माग गर्दा उनीहरूमाथि भएको कुटपिट र दुर्व्यवहारबारे छानबिनका लागि भन्दै पत्राचार गरेको बताए। उनका अनुसार पत्रमा शंकास्पद मृत्युको घटनाको अनुसन्धान गरी पीडितलाई न्याय प्रदान गर्न, विश्वविद्यालयमा कुटपिट भएका र दुर्व्यवहारमा परेका विद्यार्थीलाई शीघ्र न्याय प्रदान गर्न, अध्ययनरत नेपाली विद्यार्थीहरूको पूर्ण सुरक्षाको प्रत्याभूति गर्दै भयरहित वातावरणमा अध्ययन गर्न पाउने अवस्था सुनिश्चित गर्न, घटनामा संलग्न विश्वविद्यालयका अधिकारीहरू तथा व्यक्तिहरूलाई कानूनी दायरामा ल्याई उत्तरदायी बनाउन माग गरिएको छ। आयोगले यही फागुन 7 गते राष्ट्रिय मानवाधिकार आयोग भारतलाई पत्राचार गरेको जनाएको छ। साथै प्राप्त उजुरीको आधारमा आयोगले भारत स्थित नेपाली दूतावास र अन्य माध्यमबाट घटना र विद्यार्थीको अवस्थाको बारेमा जानकारी लिइरहेको जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै नेपाली भएर बाँच्ने आधार मागेका छन्। आज बिहान सामाजिक सञ्जालमा एक स्ट्याटस सेयर गर्दै मेयर शाहले एक नेपाली भएर बाँच्ने आधार बनाइदिन प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। उनले स्ट्याटसमा प्यारो प्रधानमन्त्रीज्यू को सम्बोधन गर्दै मलाई मेयर हो भनेर बिर्सिनुस्, नेपाली भएर बाँच्ने आधार त दिनुस् भनेर लेखेका छन्। यसअघि गए राति पनि मेयर शाहले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा कडा टिप्पणी गरेका थिए। उनले अमेरिका र अन्य देशबीचको सम्बन्ध तथा अमेरिकी आप्रवासन नीति डेभी लटरीबारे धारणा सार्वजनिक गर्दै अमेरिका बाहिरी श्रमिकहरूमा निर्भर छ र अल्छी रहेको आरोप लगाएका छन्। उनले फेसबुकमा ट्रम्पलाई सम्बोधन गर्दै धन्यवाद, तपाईले हामीलाई हाम्रो देश तपाईको भन्दा राम्रो रहेको महसुस गराउनुभयो भन्दै लेखेका छन्। बालेनको स्ट्याटस अनुसार नेपाल गरिब हुनुको मुख्य कारण आफ्नो जनशक्ति विदेश पलायन हुनु हो, तर अमेरिकाको समस्या उल्टो रहेको उनको दावी छ। उनले अमेरिकाका नागरिकहरूलाई अल्छी भन्दै उनीहरू आफैले आफ्नो देश बनाउन नसक्ने टिप्पणी गरेका छन्। साथै उनले डिभी लटरीलाई लालचपूर्ण दासत्वको संज्ञा दिँदै नेपालका रत्न फिर्ता गरिनुपर्ने माग समेत गरेका छन्। उनले अमेरिका लगायतका विकसित मुलुकहरूलाई विश्वलाई स्वतन्त्र रूपमा अगाडि बढ्न दिन सुझाव दिएका छन्। उनको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा चर्को बहस निम्त्याएको छ। कतिपयले उनको विचारको समर्थन गरेका छन् भने कतिपयले यस्तो कडा अभिव्यक्ति अन्तर्राष्ट्रिय सम्बन्धका लागि हानिकारक हुन सक्ने तर्क गरिरहेका छन्। सरकारले सञ्चालन गरेको पाठेघर मुखको क्यान्सर विरुद्धको HPV खोप अभियानमा करिब 92% किशोरीले खोप लगाएका छन्। माघ 22 गतेबाट सुरु भएको खोप अभियानको पहिलो चरणमा 73 जिल्लाका 14,30,000 किशोरीले खोप लगाएका हुन्। यी जिल्लामा खोप लगाउनेको संख्या 92% भए पनि अझै केही बालिकाहरू अविश्वासका कारण खोप लगाएका छैनन्।
माघ 22 गतेबाट देशका 73वटा जिल्लामा एकैसाथ पाठेघर मुखको क्यान्सर विरुद्धको HPV खोप अभियान सञ्चालन भयो। खोप अभियानमा कक्षा 6 देखि कक्षा 10 सम्मका किशोरीहरू र स्कुल बाहिर भएका 10 देखि 14 वर्षका किशोरीहरू लक्षित गरिएको थियो। सरकारले लिएको लक्ष्य अनुसार 73वटा जिल्लामा खोप अभियान सकिएको छ। मनाङ, मुस्ताङ, हुम्ला र डोल्पामा भने मौसमका प्रतिकूल प्रभावका कारण खोप अभियान सञ्चालन भएको छैन।
अन्तिम दिनसम्मको चाहिँ 6 फागुनसम्मको हामीलाई तथ्याङ्क हेर्दाखेरि 14,30,000 भन्दा बढी किशोरीहरूले खोप लाउनु भएको छ। त्यसमध्ये 6 देखि 10 कक्षासम्म पढ्ने छात्राहरू र विद्यालय नजाने 10 देखि 14 वर्षका किशोरीहरू पनि हुनुहुन्छ त्यसमा, हैन। र अझै मैले जुन अहिले तथ्याङ्क प्रस्तुत गरेँ यो प्रारम्भिक मात्रै हो।
हामीले विस्तृत रूपमा सबै तथ्याङ्क सङ्कलन गरेर अनि हाम्रो चाहिँ सूचना प्रणालीमा आउनलाई केही समय अझै लाग्छ, तर अहिलेको हेर्दाखेरि 14,30,000 को चाहिँ सङ्ख्यामा चाहिँ खोप लगाइएको छ।
सरकारले देशभर 16,80,000 किशोरीलाई खोप लगाउने लक्ष्य राखे पनि 14,30,000ले मात्रै खोप लगाएका छन्। कुन प्रदेशमा कति किशोरीले लगाए खोप? कोशी प्रदेश 2,32,571, मधेस प्रदेश 3,38,202, बागमती प्रदेश 3,56,115, गण्डकी प्रदेश 1,02,247, लुम्बिनी प्रदेश 2,58,168, कर्णाली प्रदेश 97,285, सुदूरपश्चिम प्रदेश 1,45,497 जनाले खोप लगाएका छन्। कोशी प्रदेश बाहेक अन्य प्रदेशमा खोप लगाउनेको संख्या 100% नहुनुको कारण कोशी प्रदेशमा घरमा भएका बुढापाकाले खोप लगाउन नदिएका कारण 2%, खोपको साइड इफेक्टको डरले 9%, खोपको जानकारी नपाएको कारण 20%। मधेस प्रदेश घरमा भएका बुढापाकाले खोप लगाउन नदिएकै कारण 1%, खोपको साइड इफेक्टको डरले 18%, खोपको जानकारी नपाएको कारण 25%। बागमती प्रदेश घरमा भएका बुढापाकाले खोप लगाउन नदिएकै कारण 3%, खोपको साइड इफेक्टको डरले 6% र खोपको जानकारी नपाएको कारण 8%। गण्डकी प्रदेश घरमा भएका बुढापाकाले खोप लगाउन नदिएकै कारण 3%, खोपको साइड इफेक्टको डरले 8%, खोपको जानकारी नपाएको कारण 6%। लुम्बिनी प्रदेश घरमा भएका बुढापाकाले खोप लगाउन नदिएकै कारण 3%, खोपको साइड इफेक्टको डरले 5% र खोपको जानकारी नपाएको कारण 8%। त्यस्तै सुदूरपश्चिम प्रदेश घरमा भएका बुढापाकाले खोप लगाउन नदिएकै कारण 3%, खोपको साइड इफेक्टको डरले 6% र खोपको जानकारी नपाएको कारण 19% बालबालिकाले खोप लगाएका छैनन्। नेपालमा एचपीभी खोपको विषयलाई लिएर अहिले पनि विभिन्न टीका टिप्पणी भइरहेको छ। यद्यपि सरकारी निकायले भने उक्त खोप निर्धक्क भएर लगाउन आग्रह गरेको छ।
बजारमा चाहिँ अन्य खोप पनि पाइन्छन्, तर त्योभन्दा यसको चाहिँ गुणस्तरको मापदण्ड झन् चाहिँ उच्च हुन्छ। त्यसका लागि थप जाँचहरू गरिएको हुन्छ। त्यही भएर यो खोपहरू विश्व स्वास्थ्य सङ्गठनबाट प्रमाणित नगरिएका भन्दा चाहिँ महँगा पनि हुन्छन्, किन यसमा थप चाहिँ परीक्षणहरू गरेर गुणस्तर सुनिश्चितताका थप चाहिँ त्यहाँ चाहिँ कदमहरू चाहिँ त्यहाँ सुनिश्चित गरिएको हुन्छ होइन। त्यो कारणले त्यो चाहिँ होइन। र यसमा हाम्रो जुन नियामक निकाय छ औषधि र खोपहरूको लागि औषधि व्यवस्था विभाग, औषधि व्यवस्था विभागकै अनुमतिबाट पनि मात्रै यो खोप आएको हो।
नेपालमा हरेक दिन 6 जना महिलामा पाठेघरको मुखको क्यान्सर हुने गरेको छ भने 4 जना महिलाको मृत्यु हुने गरेको तथ्याङ्क छ, जसका कारण पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान सञ्चालन गरेको हो। अर्को वर्षबाट उक्त खोपलाई नियमित खोपमा समावेश गर्ने लक्ष्य राखिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। अब खेलकुद समाचार। आईसीसी च्याम्पियन्स ट्रफीमा आज अफगानिस्तान र दक्षिण अफ्रिका खेल्दैछन्। पाकिस्तानको कराचीमा आज समूह ए अन्तर्गतको खेलमा अफगानिस्तान र दक्षिण अफ्रिका आम्ने सामने हुन लागेका हुन्। यो खेल नेपाली समयअनुसार दिउँसो 3 बजे सुरु हुनेछ। आजको खेलमा दक्षिण अफ्रिकालाई फेभरेट मानिए पनि अफगानिस्तान ठूलो मौकाहरूमा बलियो टिमलाई निराश बनाउने नतिजा निकाल्न सक्षम छ। अफगानिस्तान च्याम्पियन्स ट्रफीको पहिलो संस्करणको विजेता हो भने अफगानिस्तान पहिलो पटक यस प्रतियोगिताको लागि छनौट भएको हो। यसअघि बिहिबार राति भएको समूह बीको खेलमा भारतले बंगलादेशलाई 6 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। 2 वर्षअघि भारतमा आयोजना भएको एक दिवसीय विश्वकपको शीर्ष 8 टोली च्याम्पियन्स ट्रफीमा सहभागी छन्। पाकिस्तान, भारत, बंगलादेश तथा न्युजिल्यान्ड समूह एमा र अस्ट्रेलिया, अफगानिस्तान, इङ्ल्यान्ड र दक्षिण अफ्रिका समूह बीमा छन्। समूहका शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्। फाइनल खेल मार्च 9 तारिक अर्थात् फागुन 25 मा हुनेछ। खेल प्रसंगसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
अमेरिकी राष्ट्रपति ट्रम्पले दिएको फ्रड सम्बन्धीको अभिव्यक्तिमा नेकपा एमाले महासचिव पोखरेलले जनाए प्रतिक्रिया, नैतिक जिम्मेवारी अमेरिकाले नै लिनुपर्ने धारणा। राप्रपाले आजबाट व्यवस्था विरुद्ध देशभर भण्डाफोर अभियान गर्दै आज पोखराबाट सुरु हुने अभियानलाई अध्यक्ष लिङ्देनले सम्बोधन गर्ने। ताप्लेजुङको पाथिभरामा बिहिबार भएको झडपमा चालकलाई मरणासन्न कुटपिट गरेपछि यातायात व्यवसायीद्वारा बन्दको घोषणा, आज राति 12 बजेदेखि यातायात बन्द गर्ने। प्रकृति युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा खनिजमा अमेरिकी पहुँचका बारे प्रस्ताव अस्वीकार, पहुँच नदिने भएपछि अमेरिका निराश। र आइसिसी च्याम्पियन्स ट्रफीमा आज अफगानिस्तान र दक्षिण अफ्रिका खेल्दै, खेल 3 बजेबाट पाकिस्तानको कराचीमा सुरु हुने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।